काल्पनिक जस्तै देखिने यी अति नै सुन्दर दृश्यहरू कुनै स्वर्गभन्दा कम लाग्दैनन्। मनै लोभ्याउने यी दृश्यहरू प्रकृतिको एक अनुपम रचनाको अंश मान्न सकिन्छ। यो घना जंगलको बीचमा रहेको सुन्दर ताललाई माथिबाट हेर्दा एउटा कुशल चित्रकारले आफ्ना विभिन्न रङहरू समायोजन गरेर कोरिरहेको तस्बिर जस्तो लाग्दछ। 12 बण्ड र 18 खण्डले परिचित यो सुन्दर नमुना स्थल हो रामारोशन। माथिबाट हेर्दा मात्र होइन, नजिकबाट हेर्दा पनि झन मनमोहक लाग्दछन् यी दृश्यहरू। यो रामारोशन प्राकृतिक रूपमा विभिन्न खण्ड र आकारहरूद्वारा सिर्जना भएकोले यसलाई 12 बण्ड र 18 खण्डले परिभाषित गरिएको हो। धार्मिक तथा सांस्कृतिक रूपमा छुट्टा छुट्टै पहिचान बोकेको रामारोशनको भौगोलिक जानकारी हामी प्रस्तुत गर्दैछौँ। समुद्री सतहबाट 2300 मिटर उचाइदेखि लगभग 4000 मिटर उचाइसम्म फैलिएको रामारोशनमा 12वटा ताल र 18वटा ठुल्ठुला मैदानहरू अवस्थित छन्। यहाँ अवस्थित 12वटा तालहरूमा जिगले, बाटुले, लामादह, लिस्याडाली, तल्लो धौने, माथिल्लो धौने, ताउले, गाग्रा, डौठे, दल्याना, गिराहा ताल र रामेताल पर्दछन्। यी 12वटा तालहरूले यहाँको परिचय नै फरक बनाइदिएका छन्। प्रदेश नम्बर 7 मा पर्ने अछाम जिल्लाको जयगढबाट करिब 42 किलोमिटरको दूरीमा अवस्थित छ सुन्दर पर्यटकीय क्षेत्र रामारोशन। निकै रमाइलो र हेरिरहँ लाग्ने कागे, बाटुल्ला, डडिल्ल जस्ता पाटनका ठुल्ठुला फाँटहरूले यो ठाउँको मुहार नै उज्यालो बनाइदिएको छ। यसै गरी किनिमिनी र रसुन जस्ता ठुल्ठुला मैदानहरूले जो कोहीलाई पनि सजिलै लोभ्याउन सक्छ। यहाँ घुम्न आउने पर्यटकहरूले फरक फरक समयमा यो सुन्दर पर्यटकीय स्थलको फरक फरक तरिकाले अनुभूति गर्न सक्छन्।
किनभने यस क्षेत्रले ऋतु परिवर्तनसँगै आफ्नो आवरणमा पनि परिवर्तन ल्याउँदछ। बर्खायाममा कुहिरोले डाँडाको केही भाग ढाकिदिँदा अझ सुन्दर लाग्दछन् यी दृश्यहरू। सोही समयमा प्राकृतिक रूपमै चल्ने चिसो र स्वच्छ हावाले झनै आकर्षित गर्दछ पर्यटकहरूलाई। यसै त सुन्दर यो भूमिमा फुल्ने विभिन्न प्रजातिका फूलहरूले यहाँको शोभा र गरिमा उच्च बनाइदिएको अनुभूति गर्न सकिन्छ। डाँडा नै ढपक्कै ढाक्ने गरी फुल्ने सेता र राता लालीगुराँसहरू झन मनमोहक लाग्दछन्। हिउँदको समयमा यहाँको अधिकांश भागहरू हिउँले ढाक्ने गर्दछ। हिउँलाई नजिकबाट निहाल्दा र स्पर्श गर्दा मानिसहरू निकै आनन्दित महसुस गर्दछन्। प्राकृतिक रूपमा भिन्न भिन्न मुहार फेरिरहने रामारोशन साँच्चीकै पर्यटकीय नमुना स्थल हो। धार्मिक तथा सांस्कृतिक रूपमा छुट्टा छुट्टै अर्थ भए पनि रामारोशनलाई भौगोलिक रूपमा नामाकरण गरिएको हो। यस ठाउँमा अवस्थित सुन्दर रामे र रसुन मैदानलाई समायोजन गरेर रामारोशन नामाकरण गरिएको हो। यातायातको पहुँच भएको यस क्षेत्रमा पुग्नको लागि असमको जयगढसम्म कार, जीप र अन्य सवारी साधन मार्फत यात्रा गर्न सकिन्छ भने आफ्नै सवारी साधन प्रयोग गर्न चाहनेहरूका लागि ग्राउन्ड क्लियरेन्स राम्रो भएको गाडी त्यहाँबाट सजिलै अगाडि बढ्न सक्छ। रामारोशन पुग्नको लागि जयगढबाट 42 किलोमिटरको कच्ची बाटोको दूरी तय गर्नुपर्ने हुन्छ। सुन्दर कैलाश खोलाको किनारै किनार अघि बढ्ने यो बाटो रामेमा गएर टुङ्गिन्छ, जहाँ पर्यटकको सुविधाको लागि स्थानीयहरूले होटल तथा लजको व्यवस्था गरेका छन्। यहीँबाट सुरु हुन्छ पर्यटकीय स्थल रामारोशन। यहाँबाट करिब 10 देखि 15 मिनटको पैदल यात्रापछि रामारोशन ताल पुग्न सकिन्छ।
झन भुल्या जन्मभूमि झल्क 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 हिमाल। आए गए फर्केर कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो।
यी निकै नै सुन्दर तालका दृश्यहरूसँगै तालमा तैरिरहेका जलहाँस पनि सजिलै हेर्न सकिन्छ। यसका साथसाथै यस क्षेत्रमा विभिन्न प्रजातिका चराचुरुङ्गीहरू पनि अवलोकन गर्न सकिन्छ। यहाँ रहेको जिङ्गले ताललाई पुरै घुम्न करिब 1.5 देखि 2 घण्टासम्म समय लाग्न सक्छ।
कलकल बगिरहेको खोला, मनै हर्ने चराचुरुङ्गीहरूको आवाज र सुन्दर घाँसे मैदानहरूको अवलोकनसँगै रसुन मैदान पुग्न सकिन्छ। रसुन मैदान प्रवेश गरिसकेपछि यहाँ रहेको आकाशे भिरले पर्यटकहरूलाई सजिलै आकर्षित गर्दछ। एउटै चट्टानले बनेको ठूलो भिर आकाशे भिर, जसलाई स्थानीयहरूले स्वर्गको भिर भन्ने गर्दछन्। स्वर्ग अर्थात् आकाश, आकाशे भिर, जसमा रक क्लाइम्बिङको लागि एक विशेष हुन सक्दछ। प्राकृतिक रूपमै सिर्जना भएका विभिन्न गुफाहरू सोही ठाउँमा पर्यटकहरूको लागि एक भिन्न आकर्षण बन्न सक्दछन्। सुदूरपश्चिमको अछाम जिल्लामा अवस्थित यस रामारोशन क्षेत्रमा विभिन्न जनावरहरू पनि पाइन्छन्, जस्तै बाघ, भालु, ब्वाँसो, हरिण आदि। नेपालको राष्ट्रिय पन्छी डाँफे पनि पर्यटकहरूले सजिलै अवलोकन गर्न सक्छन्। यस ठाउँमा थप पर्यटकीय सम्भावनाहरू पनि प्रशस्तै रहेका छन्। यो तालमा बोटिङको व्यवस्था भए भने पर्यटकहरूका लागि थप आकर्षणको केन्द्र बन्न सक्छ। यसैगरी paragliding, sky diving, horse riding, rock climbing, चलचित्र तथा म्युजिक भिडियो छायाङ्कनका लागि पनि यस ठाउँले ठूलो सम्भावना बोकेको छ। साथै विद्यार्थीहरूका लागि रिसर्च गर्न यो ठाउँ उपयुक्त रहन सक्छ। यो कलकल बगिरहेको गेरु मिश्रित पानी पिउनाले स्वास्थ्यको लागि निकै फाइदाजनक रहन्छ। यस ठाउँमा यस्तो एउटा वनस्पति पाइन्छ जसबाट नेपाली कागजको निर्माण गरिन्छ। स्थानीय भाषामा यसलाई बडु भनिन्छ भने यसलाई लोक्ता भनेर पनि चिनिन्छ। यसैगरी यो ठाउँमा धुपी सल्ला, लोट सल्ला आदि जस्ता अमूल्य वनस्पतिहरू पनि पाइन्छन्। यहाँको पर्यटन स्थल र थप सम्भावनाहरूको बारेमा के भन्छन् त वडा अध्यक्ष लक्ष्मण परियार?
हामीले गत वर्ष 75-76को वडा सभाबाट केही बजेटहरू विनियोजित गरी हामीले यस रामारोशन गाउँपालिकाको वडा नम्बर 5 मा रहेको सुन्दर पर्यटकीय नगरी र गन्तव्य रामारोशन र धार्मिक पर्यटकीय क्षेत्रमा रहेको धार्मिक पर्यटकीय क्षेत्र रामारोशनलाई प्रचार प्रसारको रूपमा अगाडि लैजाने र यसलाई राष्ट्रैभरि, राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा प्रचारको रूपमा यसलाई स्थापित गराउने भन्ने सोचका साथ हामीले यो कार्यक्रमको आयोजना गरेका थियौँ। त्यसैले अब यो रामारोशनमा पहिले बाटोको समस्या थियो, अहिले बाटो करिब करिब बनिसकेको छ र बाटोको स्तर उन्नत अलि गर्यो भने पर्यटकहरूको ओहिरो लाग्ने सम्भावना यहाँ देखिएको छ। यहाँ पर्यटकीय क्षेत्रको सम्भावना अति प्रज्वल सम्भावना बोकेको रामारोशनलाई राष्ट्र र यदि प्रदेशको नियत यहाँ ध्यान यहाँतिर केन्द्रित भयो भने यो अछाम जिल्लाको रामारोशन गाउँपालिकालाई मात्रै नभई सुदूरपश्चिमाञ्चल र राष्ट्रका लागि यो फाइदा हुने एउटा देखिएको छ। रामारोशन भनेको आफैमा सुन्दरी छ। यो सुन्दरीलाई अलि मेकअप र कोरबाट राम्रोसँग राज्यले र प्रदेशले ध्यान पुर्याउने हो भने यो विश्व सुन्दरी हुन सक्छ। यो विश्व सुन्दरी रामारोशनलाई एकचोटि सबै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आएर यसको अवलोकन गरिदिन हुन यस वडाको तर्फबाट हामी स्वागत र हार्दिक धन्यवाद टक्र्याउन चाहन्छौँ।
रामारोशन जति प्राकृतिक रूपमा धनी छ, त्यति नै सांस्कृतिक रूपमा पनि धनी नै छ। यहाँको मुख्य सांस्कृतिक आकर्षण भनेको देउडा हो। सुदूरपश्चिमकै पहिचानको रूपमा स्थापित देउडा खेल विशेष सभा समारोह र विभिन्न जात्रामा खेल्ने गरिन्छ। छोरेट्टा छोरेट्टी अर्थात् केटाहरू र केटीहरूको समूहमा देउडा खेल खेल्ने गरिन्छ। कहिलेकाहीँ केटीहरू मात्रै पनि पक्ष विपक्ष भएर देउडा खेल खेल्ने गर्दछन्। यसैगरी यहाँको अर्को मुख्य आकर्षण भनेको पुतला पनि हो। महिलाहरूले मात्र खेल्ने यो पुतलामा धार्मिक श्लोकहरू गाइन्छन्। यहाँको अर्को आकर्षण भनेको भुवो नाच हो। तरवार र ढाल प्रयोग गरी नाचिने यो नाच अहिले दुर्लभ हुँदै गइरहेको छ। यो नाचको सम्वर्धन तथा संरक्षण गर्नु निकै आवश्यक देखिन्छ।
विभिन्न सांस्कृतिक झलकहरू प्रस्तुत गरिरहेका छौँ। यहाँका अन्य सांस्कृतिक आकर्षणहरूमा पञ्चेबाजा, हुड्क्यौली, रत्यौली, ठाडीभाका, धमारी आदि पर्दछन्।
प्रचार जुन हुनुपर्ने थियो त्यो प्रचार नभएका कारणले हामीले यो गाउँपालिकाको स्थानीय संस्कृति, कला संस्कृति र यहाँको एउटा रमणीय ठाउँ जुन यो रामारोशन गाउँपालिकामा 12 बन्ड 18 खण्ड रहेको र यो रामारोशन गाउँपालिका भनेको विभिन्न खालका जडीबुटीहरू, विभिन्न खालका वन्यजन्तुहरू पाइने एउटा यो गाउँपालिका र यो रामारोशन 5 नम्बर वडा हो। त्यसैले यो वडाको विकासका लागि यो रामारोशन गाउँपालिकाको रामारोशन 5 नम्बर वडाको पर्यटकीय प्रवर्धनका लागि हामीले हाम्रो गाउँपालिकादेखि लिएर प्रदेश सरकार र सङ्घ सरकारसँग विभिन्न खालका योजनाहरू हामीले पेश गरेका छौँ र यो गाउँपालिकाले यो पर्यटकीय विकासका निम्ति, पर्यटकीय क्षेत्रको विकासका निम्ति थुप्रै खाले एउटा विकासका योजनाहरू जनचेतनामूलकदेखि लिएर भौतिक पूर्वाधारदेखि लिएर हरेक खालका योजनाहरूलाई हामीले तर्जुमा गरेर हामी अगाडि बढिरहेका छौँ। र विशेष गरी हामीले हाम्रो यहाँ आउने पाहुनाहरू, यहाँ आउने आगन्तुकहरू, यहाँ आउने पर्यटकहरूलाई हामी जतिखेर पनि हाम्रो वडा सरकार, हाम्रो गाउँपालिका सरकार र यहाँको स्थानीय जनताहरू स्वागत गर्न, उहाँहरूलाई welcome गर्न हामी तत्पर छौँ।
यसको लागि सबैभन्दा पहिलो कुरा त यहाँको जिम्मेवार यहाँको राज्य स्थानीय सरकार पहिलो चरणमा दिनुपर्छ यसको विकासको लागि। दोस्रो चरणमा हामी राजनीतिक दल र यहाँको समाजसेवी, बुद्धिजीवी, शिक्षक सबै आफ्नो ठाउँमा कटिबद्ध भएर रामारोशन क्षेत्रलाई पहिचान गर्नको लागि, रामारोशनको एउटा परिचय दिनको लागि, रामारोशनलाई राष्ट्रभरि चिनाउनको लागि यहाँ आउने पर्यटकहरूलाई पनि राम्रो किसिमको सन्देश दिएर पठाउनुपर्छ।
जुन 12 बन्ड 18 खण्डको एउटा रमणीय दृश्य त छँदैछ, यसमा पनि देउडा यहाँको संस्कृतिहरू झल्कायो भने अझै सुनमा सुगन्ध थपिनेछ।
मलाई लाग्छ यस क्षेत्रको राष्ट्रिय, स्थानीय हुँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा यसको प्रचार प्रसार गर्न सकियो भने यस ठाउँमा रहेका बेरोजगार युवाहरूले यस ठाउँमै रोजगार गर्न सक्छन् भन्ने मलाई लाग्छ।
दन्ते लहर टल्कियाको उति राम्रा केश, है दन्ते लहर टल्कियाको उति राम्रा केश, पुतलीका भेष छुवा आइजा मेरा देश। चलचल्ती चलिरहेको देउडा संस्कृति, भोगो, रत्यौरी, नेउले सबै तपाईँहरू आएर, पर्यटकहरू आएर देउडा खेल्न सक्नुहुन्छ। एकदम रमाइलो ठाउँ छ। एकचोटि राम्रोसँग घुमेर जानुहोला, आउनुहोला, देउडा खेलेर जानुहोला भन्न चाहन्छु।
तपाईँ फ्लाइटको हिसाबले धनगढी आएर धनगढी टु साफेबगर टु आउनु पनि सक्नुहुन्छ। लाइक एकदम सर्टकट पर्छ तपाईँलाई। आफ्नै गाडी लिएर पनि आउनु सक्नुहुन्छ, अलिकति लङ ड्राइभ गर्नुहुन्छ भने अझ एकदम राम्रो छ। त्यही भन्छु म। र सम्पूर्ण नेपालीहरूलाई र नेसनल इन्टरनेसनल चाहिँ ट्राभल लभरहरूलाई के भन्छु भने must you have to be one time in Ramarosan. It's amazing place, it's like really beautiful place र must one time you have to must visit.
समग्रमा आन्तरिक तथा बाह्य सबै वर्गका पर्यटकहरूका लागि रामारोशन एक नयाँ गन्तव्य बन्न सक्छ।